50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
उपचार गर्न पाइनँ भन्ने अवस्था चाहिँ नआओस्, मेरो चाहिँ त्यति नै थियो होइन। मैले भनेको थिएँ तपाईँ हस्पिटलमा जति बस्नु ढुक्क बस्नु, सकेको तिर्नु, जति नसकेको मलाई छोडिदिनु होइन।
वाह, तपाईँलाई पनि आयो होला।
मैले भने पनि थिएँ होइन। हामीले त्यही पनि गऱ्यौँ। अनि जति अब ल हामीलाई यति डिस्चार्ज गर्दा यति पुगेन भनेपछि मैले म्यानेज पनि गरिदिएँ होइन। तर ऊ र म भेट्दाखेरि फेरि म एकदमै त्यो मेन्टल्ली म हुन्छ नि त्यो एउटा डिप्रेसनबाट चलिरहेको बेलामा भेट्या हो कि म चाहिँ, मैले चाहिँ
तपाईँ आफू चाहिँ? ओ
उहाँ चाहिँ
होइन
my God.
पुरै Depression.
त्यति बेला ल पर्न लागेको बोयफ्रेन्ड र उहाँलाई मैले सँगसँगै भेट्या हो।
ए वर्षौँ अगाडि होला।
हामीले धेरै कामहरू सँगै गऱ्यौँ। मेरो पिरतीमा दम छ भन्ने गीतमा पनि उहाँले नै मेकअपको काम गर्नुभएको थियो। अनि हाम्रो प्रीति आले र मेरो एउटा तिजको गीत छ, टिपन सकेन खाइन बरीले भन्ने गीतमा पनि उहाँले काम गर्नुभएको थियो एज अ मेकअप आर्टिस्ट। अनि त्यसरी त्यसरी नजिक होइन, उहाँ अझ धेरैलाई थाहा छैन होला, उहाँ मोडल पनि हो खास। उहाँको एउटा धान रोपेको फोटो खुब भाइरल भएको थियो, त्यो
ए हो,
रपायो।
गिटार बजाएको पोजवालाको फोटो खुब भाइरल भएको थियो एकचोटि होइन।
ए
यो कोठारी खाद्य भनेर चाहिँ उहाँले गर्नु खोल्नु भएको छ। त्यसको लागि नि उहाँलाई हामीले कहीँ पनि गएको होइन, हामी सङ्घ संस्थामा हुन्छ नि खाद्यमा हामी कहीँ पनि गएको छैन। उहाँ आफैले धाएर होइन, आफैले बुझेर आफैले जानेर लगभग 1-2 वर्ष जस्तो भयो उहाँले यो सुरु गर्नुभएको।
ओहो,
होपफुली राम्रो हुँदैछ। र यति बेला चाहिँ हामीलाई तपाईँ हामी सबैको साथ सहयोगको जरुरी नै भएरै अब अहिले चाहिँ यहाँ छौँ।
अच्छा अच्छा, हो हो।
अनि त्यो राम्रो कुरा पनि हो।
8-9 घन्टा भनेको कोमामा गएको थोरै होइन नि। अनि कस्तो होइन, टन 8-9 घन्टा, 8-9 घन्टा कोमामा गएको।
2-3 घन्टा, 2-3 घन्टा। ए अस्पतालमा डक्टरले लाइन मार्न सिकाएको मैले होइन।
हामीसँग ओके।
ऊ त एक त बिरामी, अब हामी एउटा म त कस्तो हुन्छ नि गएर अगाडि त अब होइन रुनु त आउँछ त, अगाडि गएर रुनु त भएन। स्टिल अहिले पनि म सकभर म उसको अगाडि चाहिँ म रुन्न पनि।
अब तपाईँलाई त मैले गाडीमै प्रस्ताव राखेको थिएँ, तपाईँले त्यतिखेर तपाईँको जोडी हुनुहुन्थ्यो र मान्नु भएन।
त्यति बेला तपाईँले हजुर आज कति वर्ष अगाडि हो, 2020तिर जस्तो लाग्छ मलाई होइन, 20 कि 21मा हो, 2021मा हो।
हाम्रो कार भ्लगमा मैले राखेकै थिएँ, तपाईँले त्यो त हो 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 हो
अहिले 5 वर्ष 6 वर्ष भयो होइन।
हो हो हो।
अब तपाईँ यत्रो 5-6 करोडको मालिक हुन्छ भन्ने
के थाहा त्यतिखेर अनुमान गरिएन यो केटोले यति कमाउला भन्ने थिएन।
त्यति बेला फेरि एउटा डायलग चल्थ्यो कि हाम्रो सुभाष रेग्मीको।
ज्योतिजी, निरुताजी, thank you so much for coming. आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद।
धन्यवाद।
हजुर, आज विशेष कुरा हुन्छ
हामी
हजुर
साथीत्वको विषयमा, तपाईँले भोग्नु भएको समस्याको विषयमा पनि कुरा हुन्छ, समाधानको जो उपायहरू लगाइराख्नु भएको छ आफ्नो जीवन चलाउने, जीवन निर्वाह गर्ने र अरूलाई एउटा इन्सपायर गर्ने जुन तपाईँको उद्यम छ त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ।
हो, हजुर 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 हजुर,
र कुनै एउटा समस्या आइलाग्यो भने त्यसलाई छोडेर भन्दा पनि केही उपायहरू हुन्छन् जीवन जिउने भन्ने
उपाय हो, हुन्छ।
हो
सन्दर्भमा जसरी तपाईँले काम गरिराख्नु भएको छ, ज्योतिजीले मलाई भन्नुभयो अनुसार भेरी इन्सपायरिङ स्टोरी, त्यो बारेमा पनि कुरा गर्छौँ।
हजुर हजुर
तर अब तपाईँहरू दुईजना आइदिनु भएको छ, सुरुमा हामीले केही उपहार दिनै पर्ने हुन्छ।
हजुर,
हामी ज्योतिजीलाई चाहिँ हाम्रो सिल्भर सिक्सको यो मसरुम किट यो प्रदान गर्न चाहन्छौँ।
thank you so much, thank you Silver Six.
यसलाई चाहिँ हजुरले जताएर राख्नु भए पनि हुन्छ।
यो अहिले
अहिले हामीले नै राखे पनि फेरि अनेस्टली फेरि हामी इमान्दारीपूर्वक तपाईँहरूलाई नै दिन्छौँ।
हामी त लिएरै जान्छौँ, हामी लिएर नै जान्छौँ।
यहीँ राख्नुभयो पनि हुन्छ, यहीँ राख्नुभयो पनि हुन्छ।
हुन्छ, अहिले चाहिँ यहीँ राख्छु म, यहीँ राख्छु म अहिले चाहिँ।
Thank you so much, thank you very much. हाम्रो
हामी अस्ति पनि पाएको थियो, लगाइ पनि रहेछौँ।
हो, अब निरुताजी मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, उहाँलाई हामी एउटा यो मसरुमको सिरम उपहार दिँदैछौँ र उहाँलाई चाहिँ
हजुर, thank you so much. हजुर हजुर
फेस सिरम।
हामी हो फेस सिरम र एउटा वार्म ओइल पनि दिँदैछौँ। यो चाहिँ मसाज ओइल हो।
हजुर, यो मलाई काम लाग्छ होला सायद।
हजुर, एकदम मसाज ओइल त एकदम काम लाग्छ है तपाईँलाई,
हो हो
Thank you.
अहिले थेरापी पनि गरिराख्नु भएको छ नि होइन हजुरले,
हो हो हो
हजुर हजुर हजुर,
एकदमै काम लाग्छ।
हो।
thank you, thank you so much.
Thank you. अब हजुरहरूलाई यो प्रडक्टको बारेमा त ज्योतिजीलाई भरपुर थाहा छँदैछ, राम्रो छ भन्ने पनि थाहा छ होइन?
अनि हजुर थाहा छ, थाहा छ मलाई। एउटा नेपालमै बनेको हुन्छ नि होइन, हामी धेरै नक्कल झक्कल गरेर हुन्छ नि, विदेशमा बन्ने बित्तिकै राम्रो, नेपालमा बन्ने बित्तिकै ओहो लोकल भन्ने हुन्छ।
हो हो,
तर यो चाहिँ साँच्चीकै राम्रो छ।
Thank you very much.
Thank you. अनि हामीले पनि हजुरलाई गिफ्ट लिएर आएको छौँ।
ओहो,
अहिले निरुताजीले चाहिँ आफ्नै कोठारी अचार भनेर, कोठारी खाद्य भनेर चाहिँ एउटा खोल्नु भएको छ, हजुरले दिइदिनुहोस् न।
विनोदजीले।
यो चाहिँ आँपको अचार है, आँपको अचार।
यो आँपको अचार।
हजुर। अनि यो चाहिँ
वाउ,
लसुनको अचार, मिठो पनि छ, हजुरले फरक टेस्ट पाउनुहुन्छ, फरक टेस्ट। अनि यो चाहिँ कुपिन्डोको गुन्द्रुक भन्नु पर्यो, कुपिन्डोको गुन्द्रुक असाध्यै मिठो छ। फेरि यो फेरि एकदम उहाँको हातले, एउटै हातले, उहाँको अहिले एउटा राइट साइड लगभग चल्दैन पनि, उहाँले लेफ्ट ह्यान्डले नै काम गर्नुहुन्छ होइन।
आफ्नै
जे होस् उहाँले आफ्नो उद्योग खोल्नु भएको छ, खाद्यबाट सबै हजुर पास भएर एकदम राम्रो गरिराख्नु भएको छ।
ल, अब मैले अलिकति निरुता छेत्रीजीको बारेमा इन्ट्रोडक्सन दिइ नै हालेँ। उहाँ मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, तर अहिले मेकअप आर्टिस्टको रूपमा सक्रिय हुनुहुन्न, एउटा उद्यमीको रूपमा काम गरिराख्नु भएको छ। बिचमा प्रेसरले भनौँ न होइन, उच्च रक्तचापले गर्दा उहाँको हाफ बडी प्यारालाइज भएको छ। तैपनि उहाँले यो उद्यम होइन घरेलु तवरले आफ्नै बलबुताले गरेर अगाडि बढिराख्नु भएको छ। अब अहिले सानो घर पनि बनाइराख्नु भएको छ भनेको सुन्दा चाहिँ झन् खुसी लाग्यो। टहरो एउटा सानो निर्माण गरिराख्नु भएको छ बर्दियामा।
हजुर, बर्दिया बाँसगैरीमा।
ए ओके, ल अब ज्योतिजीले अलिकति उहाँको बारेमा तारिफ गरेर केही कुराहरू भन्नुहोस् त। ल,
उहाँ चाहिँ मेरो साथी होइन। नर्मली मेरो लाइफमा त्यस्तो धेरै नजिकको साथीहरू छैन। मेरो जस्तो घरसम्म, मेरो भान्सासम्म म एडजस्ट गर्ने मान्छे चाहिँ उहाँ नै हो। हामीले भेट्ने बेला आज कति वर्ष भयो भेटेको हाम्रो भयो र 2011-12मा 11-12तिर भेटियो होला, हामीले भेटेको होला। हामी खास उहाँ अर्कोको साथी हुनुहुन्थ्यो मैले भेट्दा चाहिँ। मेरो साथीको, मेरो मितिनीको साथी, साथीको पनि साथी हुनुहुन्थ्यो। तर हामी चाहिँ त्यति बेला भेटेदेखि हामी क्लोज पनि भयौँ धेरै। त्यस्तो हुन्छ नि, हामी घरमा आउने जाने एउटै फ्यामिली जस्तो भएर बस्यौँ पनि। र बिचमा हामीले धेरै कामहरू पनि सँगै गऱ्यौँ। मेरो पिरतीमा दम छ भन्ने गीतमा पनि उहाँले नै मेकअपको काम गर्नुभएको थियो। अनि हाम्रो प्रीति आले र मेरो एउटा तिजको गीत छ, टिपन सकेन खाइन बरीले भन्ने गीतमा पनि उहाँले काम गर्नुभएको थियो एज अ मेकअप आर्टिस्ट। अनि त्यसरी त्यसरी नजिक भयो नि। उहाँ अझ धेरैलाई थाहा छैन होला, उहाँ मोडल पनि हो खास। उहाँको एउटा धान रोपेको फोटो खुब भाइरल भएको थियो।
ए हो,
त्यो गिटार बजाएको पोजवालाको फोटो खुब भाइरल भएको थियो एकचोटि होइन। पछि हामी ठ्याक्कै लकडाउन भइसकेपछि अब त्यति बेला त्यति धेरै अब काठमाडौँमा बस्ने जस्तो स्थिति पनि थिएन नि त। अनि उहाँ पनि घर गएको घर गएको घर गएकै हुनुभयो। अनि हामी पनि आफ्नो आफ्नो काममा व्यस्त भयो। तर उहाँ मात्रै एकजना होला जो मान्छेले काठमाडौँ छोडिसकेपछि म भेट्न उहाँको घरसम्मै पुग्ने गर्छु।
ए तपाईँ?
हजुर, म चाहिँ जहिले अब म त्यो वरिपरि अब बाँके बर्दिया कैलालीतिर जाँदाखेरि म उहाँकोमा चाहिँ म पसेकै हुन्छु, खाना खाएकै हुन्छु। र मैले हुन्छ नि अब एउटा कुरा फाइनेन्सियली त के कुरा गर्ने र होइन, अब त्यो मान्छेले हुनेले गर्ने हो नहुनेले गर्ने, तर सबैभन्दा ठुलो सपोर्ट भनेको एउटा इमोसनल सपोर्ट पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई। र एक्कासी उहाँलाई प्रेसरले हान्यो लकडाउन पछाडि होला, लकडाउन पछि 2 वर्ष भयो अहिले, 2 वर्ष भयो। र उहाँको हाम्रो चाहिँ धेरै म्युजिकमा धेरै म्युचुअल फ्रेन्डहरू पनि छ। र त्यति बेला साथ पनि दिनुभएको थियो हाम्रो प्रीति आले, आरुषि बहिनी, शान्तिश्री परियार, सम्झना
छेत्री,
सम्झना होइन हाम्रो सम्झना बुढाथोकी दिदी, सम्झना लामिछाने, अनि शान्तारानी, मेरो मितिनी रितिका कुँवर, धेरैजनाहरू, धेरैजनाहरू नाम, हाम्रो करिश्मा ढकाल, करिश्मा ढकाल, हाम्रो जे धेरैजनाहरू चाहिँ लेडिजहरू चाहिँ, निशा पन्थी बहिनी, हामी एउटा हाम्रो एउटा सर्कल छ कि। सो हामीले कहिले पनि बाहिर चाहिँ गरेन, तर हामीले चाहिँ उहाँको ट्रिटमेन्ट चलिरहँदाखेरि चाहिँ हामीले उहाँ हस्पिटलमा हुँदाखेरि ट्रिटमेन्ट चलिरहँदाखेरि हामीले एउटा सानो हुन्छ नि नर्मल्ली एउटा आफ्नो आफ्नो सकेको सपोर्टबाट चाहिँ गऱ्यौँ। तर उहाँको चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ के हो भने नि, मान्छेहरू चाहिँ एकचोटि दीर्घकालीन रोग लागिसकेपछि थलेरै बस्ने, अनि सबैजना सहयोग, जस्तै पैसैको सबै सहयोगको अपेक्षा गर्ने हुन्छ नि त होइन। तर उहाँले त्यो एउटा हिम्मत चाहिँ गर्नुभएको छ कि म चाहिँ आफूले औषधि उपचार गर्ने पैसा चाहिँ म आफैले नै गर्न सक्छु भनेर उहाँले चाहिँ यो कोठारी खाद्य भनेर चाहिँ उहाँले गर्नु खोल्नु भएको छ। त्यसको लागि नि उहाँलाई हामीले कहीँ पनि गएको होइन, हामी सङ्घ संस्थामा हुन्छ नि खाद्यमा हामी कहीँ पनि गएको छैन। उहाँ आफैले धाएर होइन, आफैले बुझेर आफैले जानेर लगभग 1-2 वर्ष जस्तो भयो उहाँले यो सुरु गर्नुभएको।
ओहो,
होपफुली राम्रो हुँदैछ। र यति बेला चाहिँ हामीलाई तपाईँ हामी सबैको साथ सहयोगको जरुरी नै भएरै अब अहिले चाहिँ यहाँ छौँ।
अच्छा अच्छा, हो हो,
अनि त्यो राम्रो कुरा पनि हो। मान्छेलाई माछा मारेर दिनुभन्दा चाहिँ हुन्छ नि जाल किन्यो भने चाहिँ उसले सधैँभरि मार्न सक्छ, त्यो चाहिँ हो। सो म त यही तपाईँको पोडकास्टबाट अनि तपाईँलाई पनि मैले पर्सनली फोनै गरेर मैले भने हजुरलाई पनि होइन।
हो,
सो अलिकति प्रमोसनको पनि जरुरी पनि छ कि होइन। र अर्को कुरा चाहिँ म के कुरामा स्योर छु भने, हुन त अहिले धेरै त्यस्तो हाम्रो घरेलु हुन्छ नि खाद्यान्नहरूको उत्पादनहरू हुन्छन्, तर एकचोटि चाहिँ कोठारी अचार ट्राई गर्नुभयो भने चाहिँ तपाईँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन।
हो हो, ग्रेट, हो,
हजुर, किनभने मलाई हाम्रो घरमा हामी जति पनि हुन्छ नि यत्रो वर्षको फ्रेन्डसिपमा किचनमा काम गर्ने भनेको उही हो।
ए
किचनमा काम, किचन नै दिने हो कि हामीले चाहिँ मिठो खान मन लाग्यो भने निरुलाई फोन गर्ने हो कि हामीले त्यति बेला पनि होइन।
ए
अनि मिठो खान मन लाग्यो भने ल निरुलाई फोन गरौँ, निरुकोमा जाउँ अथवा निरुलाई बोलाउँ भन्ने हुन्थ्यो। सो त्यही कुरालाई नै अहिले कन्टिन्यू गर्नुभएको छ। Wish you all the best.
Wow, ल
Thank you so much.
हजुर,
जय कोठारी अचार। अब मेरो साइडबाट खाद्य सेलरोटी सबै।
कोठारी खाद्यमा सबै छ, सेलरोटीहरू पनि छ। अहिले हामीले तपाईँलाई अहिले अलि प्रोभाइड गर्छौँ।
सबै छ।
अहिले चाहिँ हामीसँग, तर उहाँसँग जे होस् सेलरोटी अनि यो के अरे गुन्द्रुकहरू अनि सबै खालको अहिले चाहिँ मासुको पनि तपाईँको एउटै किचनमा सबै गर्न पाइँदैन नि त होइन।
छुट्टै छुट्टै
अहिले चाहिँ सबै जस्तै चिकनको लागि छुट्टै, मटनको लागि
ए ए
छुट्टै।
छुट्टै, पोर्कको लागि छुट्टै, त्यो सबै कुराहरू चाहिँ उहाँले एकदम एउटै हातले होइन, एउटै हातले उहाँले खडा गर्नुभएको छ।
ए ओके ओके, लेफ्ट ह्यान्डले टक्क होइन।
हजुर हजुर हजुर
वा, ल तपाईँको लागि जोरदार ताली बन्छ, तपाईँलाई सलाम पनि छ र ज्योतिजीलाई पनि सलाम छ, किनभने साथीत्व भन्ने चिज चाहिँ फेरि त्यो निभाएर मात्रै देखिन्छ नि होइन, वास्तवमा भन्ने भने जुन चाहिँ
Thank you, thank you so much. हो,
हजुर हजुर
तपाईँले होइन आर्थिक नै हुनुपर्छ भन्ने छैन,
छैन।
हजुर हजुर हजुर
तर साथीको लागि केही कुरा बोलिदिनु, उसको बारेमा पोजिटिभ कुरा गरिदिनु, उसको केही कुरा प्रमोट गरिदिनु एकदमै ठुलो कुरा हो।
हजुर हजुर
र जब फेरि हुन्छ नि friend in need is friend indeed भन्छ नि, जब मान्छेलाई आवश्यक परेको एकदमै अत्यावश्यक भएको बेलामा कसैले साथ दिन्छ भने त्यो साँच्चै नै जीवनकालभर अविस्मरणीय हुन्छ।
हो हो हो
र म पनि पर्सनल्ली अब म ज्योतिजीको साथी, अब तपाईँहरू म्युचुअल फ्रेन्ड भनेपछि मैले पनि तपाईँलाई साथीको रूपमा एउटा मित्रको रूपमा पनि तपाईँलाई म
हजुर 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 हजुर। अनि विश्वजीलाई मैले कल गर्नुको कारण पनि के हो भने जस्तै नर्मल्ली साथीभाइहरू भनेपछि ल आज यसो भेटौँ न, फ्राइडे छ ह्याङआउट गरौँ न भन्ने हुन्छ होइन।
हो हो,
तर आफू पनि त्यस्तो अवस्थामा अभाइलेबल हुने भएको हुनाले मलाई फेरि यस्तो खाँचो पर्दाखेरि मैले फेरि मेरो को को छ त भन्दाखेरि हुन्छ नि, तपाईँ पनि पर्नुहुन्छ।
thank you so much, thank you so much, thank you so much. र अब मैले जस्तो यो अचारको होइन मैले कसरी हुन्छ प्रमोट गर्नको लागि free of cost, without any cost, म एकदमै कति वर्ष प्रमोट गर्नुपर्छ तपाईँहरू दुईजनाले भन्नु होला।
हजुर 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 हजुर।
म मेरो आउने
Thank you so much.
Thank you
सबै
हजुर हजुर
so much.
गेस्टहरूलाई फ्री अफ कस्ट म
हजुर हजुर।
Thank
होइन प्रमोट गरिदिन्छु, यसको बारेमा बोलिदिन्छु।
यहाँबाट चाहिँ उहाँलाई चाहिँ हुन्छ नि यसो राम्रो भएर दुई चारजनालाई रोजगार दिन सक्यो भने त्यो अझ राम्रो कुरा भयो।
thank you.
कति राम्रो हुन्छ नि।
तर भएन भने पनि एटलिस्ट आफ्नो औषधि उपचारको लागि भए पनि हात जोड्न नपरोस्, किनभने
एक्ज्याक्टली एक्ज्याक्टली।
हो।
आफैले मेहनत गरेर होस् भन्ने चाहिँ हो उहाँको चाहिँ।
र निरुताजी त अब खास गरी धेरै सेलिब्रिटीहरूमा पनि एकदमै चिर परिचित हुनुहुन्छ भन्ने पनि मैले सुनेको थिएँ।
हुनुहुन्छ। धेरैले हेल्प गर्नुभएको छ हाम्रो झर्ना दिदीहरूसँग, झर्ना थापा दिदी, रेखा थापा दिदीहरूले पनि माया नै गर्ने।
रेखा दिदी,
ए।
काम पनि गरेको उहाँसँग,
हुनुहुन्छ। हजुर
ए,
उहाँहरूको मुभीमा गरेको छु,
मुभीमा पनि काम गर्नुभयो?
हजुर।
गरेको छु।
उहाँ हस्पिटलमा यहाँ काठमाडौँ आउँदाखेरि उहाँ उपचार त नेपालगञ्जमै गरेको हो, तर पछि काठमाडौँमा पनि गर्न आउँदाखेरि झर्ना दिदीसँग पनि राम्रो भेट
ए
सँग आउनुभएको झर्ना दिदी,
भएको थियो। अँ अँ
ए
हस्पिटल नै आउनुभएको,
हो,
ए, तपाईँलाई भेट्न?
मलाई खोज्दै आउनुभएको।
हजुर हजुर
ए, खोज्दै आउनुभयो।
भनेपछि
हेर्नु त, तपाईँले मान्छे कमाउनु भएको रहेछ क्या, पैसा भन्दा पनि
हजुर हजुर।
हो हो हो, मैले मान्छे कमाएको छु, कमाएको छु।
होइन, त्यो ठुलो रहेछ नि, धन दौलत भन्दा पनि मान्छे कमाएपछि। हेर्नु त, ज्योती मगरजी जस्तो साथी यस्तो दुःखमा सुखमा त जसले पनि साथ दिइहाल्छ नि।
हो,
हो हो।
जसले पनि दिन्छ सुखमा, जसले पनि दिन्छ साथ, दुःखमा दिन्न, छोड्छ।
हो, छोड्छ।
तर ज्योतिले अहिलेसम्म छोड्नु भएको छैन।
तपाईँहरूको भेट चाहिँ कहिले भएको?
ठ्याक्कै चाहिँ याद छैन मेरो, एक ठाउँमा भर्खर भर्खर लभ पर्न लाग्थ्यो।
त्यो
त्यतिखेर भेट भएको।
हजुर,
त्यो लभ पर्न लागेको बोयफ्रेन्ड र उहाँलाई मैले सँगसँगै भेट्या हो।
ए, वर्षौँ अगाडि, वर्षौँ अगाडि होला।
धेरै वर्ष भयो भने 11 12तिर नै हो।
ए
11मा
भनेपछि अहिले त अलमोस्ट 13-14 वर्ष भयो हजुर
अँ, त्यही त नि, तपाईँहरूले अब 5-7 वर्ष जस्तो लकडाउनभन्दा अगाडि भनेपछि 2020 अराउन्डसम्म त सहकार्य धेरै गर्नुभयो,
गरेको, गरेको
हजुर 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 गऱ्यौँ हजुर।
7-8 वर्षै सहकार्य गर्नुभयो होइन, पारिवारिक सम्बन्ध थियो।
एकदमै एकदमै पारिवारिक।
हो।
सुरुमा तपाईँले जस्तो उहाँको त्यो प्रेसरले गाह्रो बनायो भन्ने चाहिँ कहिले ठ्याक्कै घटना भएको तुरुन्तै सुन्नुभयो कि उहाँले कसैले मार्फत सुनाउनु भयो?
म त्यहीँ थिएँ कि खासमा एकदमै
ऊ वहीँ थियो।
ए ओके।
त्यो हुन्छ नि, अब के भन्ने, अब प्रोग्रामको लागि म त्यो नेपालगञ्जमा थिएँ।
अँ अँ अँ
फेरि उसको दिदी पनि साथी नै हो होइन, ऊ त अब एउटै फिल्डको भएको कारणले मोर क्लोज भयो।
ए अँ अँ अँ
उसको दिदी छ मुना, उसँग पनि हामी नजिकै साथी। त्यो दिन चाहिँ मुनाले चाहिँ म तपाईँलाई भेट्न आउँछु भनेर, हामी फेरि सँगै बस्ने भएर उहाँले चाहिँ उहाँको र हाम्रो चाहिँ छुट्टै खालको हुन्छ नि, मुनाहरू फेरि एकदम एक्साइटेड हुन्छ कि उनीहरू फेरि हुन्छ नि, हो जो दिदीलाई भेट्ने भनेपछि होइन।
ए अँ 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 अँ
अनि ऊ म बसेको होटलमा आएको थियो
निरुताजी?
मुना, उसको दिदी र म रातिसम्म बस्यौँ, हामी खायौँ, गफ गऱ्यौँ, हामी रमायौँ, धेरै कुरा भयो।
ए ए ए ए
अनि म घर जान्छु भनेर मुना चाहिँ घर गयो।
ए अँ
निरु खै भनेको नि त्यति बेला तपाईँ बाँसघारीमै हुनुहुन्थ्यो होइन, बाँसघारीमै हुनुहुन्थ्यो।
हजुर,
मुना घर गयो।
अँ
अब उनीहरू गइसकेपछि हामी पनि खानासाना खाएर राति गीत सित गाएर रमाइलो गरेर म पनि मस्त सुतेँ। तर राति घटना भइसकेपछि रातारात चाहिँ हस्पिटल लिएर आएको रहेछ क्या। मुना घर पुगिसकेको थियो त्यति बेला,
ए
थिएन, थिएन,
पुगेको थिएन होला, फोन गरेर बोलाएको होला I think, हामीसँगै थियो।
ए
अनि पछिल्लो दिन बिहान उठेर मैले मुनालाई फोन गर्दाखेरि हाम्रो त यस्तो यस्तो भयो, हस्पिटलमा छौँ भनेपछि अनि म कति बिहान पुगेँ होइन,
ओहो।
बिहानै पुग्नुभयो, बिहानै
म बिहानै गएँ म
ए,
6 बजे 7 बजे नि।
यो चाहिँ यो घटना चाहिँ बर्दियाकै?
6-7 बजे नै घर।
हजुर, बारेमा
बर्दियामा राति कति बजी पुग्नु भएको थियो अस्पताल?
म चाहिँ यस्तो भयो कि राति 9-10 बजे नै मलाई ढालिसकेको रहेछ। म मतलब कोमामा गएको,
ए, कोमामा।
एकदम कोमामा थियो,
कोमामा।
ए
अनि 8, 9, 10, 11, 12, 1, 2, 3, 3 बजे मलाई एक्कासी होस आयो फेरि।
होस केही पनि थिएन।
ओहो, एक्लै ढल्नु भएको थियो कि के हो?
म एक्लै पुरै
ए
अस्पतालमा।
पुरै कोमामा, आँखा चल्छ केही नचल्ने, आँखा चल्छ, बत्ती बलिरहेको देख्छु, सबै थाहा पाएको छु, सेन्स छ नि, अनि सब देखिरहेको छु।
ए ए अँ अँ
तर 2, 2:30मा अचानक त्यतिखेर के थाहा भएन कि मलाई यति थाहा भयो कि भगवान् म जीवित छु या छैन, छु भने उठाइदेऊ, छैन भने आँखा पनि बन्द गरिदेऊ,
अँ ए
त्यति मात्रै भन्न पाएँ।
अँ
एकछिनपछि अचानक त्यो हुन्छ नि सब शरीर उठेको मेरो, सब शरीर उठेपछि म त कस्तो आत्तिने, त्यो ठ ठ ठ रुँदै, अनि कस्तो मुख सुक्खा भएको, 8-9 घन्टा भनेको कोमामा गएको थोरै होइन नि। अनि कस्तो होइन, टन्नै 8-9 घन्टा, 8-9 घन्टा कोमामा गएको।
2-3 घन्टा, 2-3 घन्टा।
8-9 घन्टा नि बेहोस भएर एक्लै?
होइन, त्यो त अस्पताल लगेपछि कि?
होइन, अस्पताल गएपछि म त होसमै थिएँ नि, त्योभन्दा पहिल्यै कोमामा गएको म। रातिको 9 बजीदेखि बिहानको 2 बजीसम्म।
कोही हुनुहुन्न थियो घरमा अनि?
यस्तो हुन्छ कि अब सबै घरमा छ तर सबै आफ्नो रुममा, म आफ्नै रुममा।
अँ अँ। ए ए, केही बोल्न पनि सकेको छैन, केही छैन?
सकेको छैन, देखिरहेको छु बत्ती बलेको, सबै सामानहरू, उ त्यो मेरो सामान, यो त्यो मेरो सामान सब थाहा छ, सेन्स छ, बोली छ, न उठ्न सक्छु न केही गर्।
ए अँ अँ अँ
यति यति मात्रै भयो कि अनि अचानक उठेँ, उठेपछि रुँदै म पानी खान गएँ।
अँ ए अँ
अनि पानी खान जाँदाखेरि त्यही बेलामा एकदम गर्मी, अनि चिसो पानी खान गएँ, फ्रिजबाट तानेँ।
अँ
अनि फ्रिजबाट तानेपछि पानी यसरी खाएको, भित्र गएन कि बाहिर आयो।
ए पानी।
यसरी खाँदाखेरि हुन्छ नि पानी त भित्र जान्छ नि, तर पानी सबै बाहिर आयो।
अँ भित्र जाने भयो नि। ए
अनि त्यसपछि सबै घरको मान्छेले उठाएँ, ल मेरो कान्छी बहिनी सबभन्दा सुरुमा अब उसलाई उठाएँ, कान्छो मलाई के भयो, अनि कस्तो गाह्रो भयो। अनि के भयो के भयो, सबैजना आमा उठ्यो, आमा उठेपछि सबै ल के भयो तँलाई के भयो, ठाउँको ठाउँ फेरि अचानक मेरो चल्नै छोड्यो शरीर।
ए
अनि चल्नै छोडेपछि फोन गरेँ, फोन गरेपछि हस्पिटल गएँ।
रुँदा हुन्छ ए बकाइदा रुने, रुने नि बकाइदा, त्यस्तो उ गर्नु पर्दैन।
अनि हस्पिटल गयौँ। अनि मलाई चाहिँ म यहाँबाट के भन्छु भनेपछि सबैलाई, जुन कुराको हस्पिटल हो नि, नाकको हो भने नाकमै जानुहोस्, कानको हो भने कानमै जानुहोस्, हो कि नै, दिमागको हो भने दिमागमै जानुहोस्, जे को रोग छ त्यहीमा जानुहोस्।
अँ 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 अँ
अनि मलाई चाहिँ हस्पिटल रङ लग्यो कि, अनि त्यहाँ चाहिँ मलाई बिहानसम्म त्यहीँ राख्यो।
ए ओके।
अनि हुन्छ नि केही उपाय नलागेपछि म आफैले, तबसम्म त मेरो बोली पनि गएको थिएन,
बोली पनि थिएन?
बोली थिएन
केही पनि थिएन,
ए
हामी जाँदा पनि
आँखा नदेख्ने, बोली नआउने, कान नसुन्ने।
अँ
अनि त्यसपछि
ओहो, गाह्रो हुँदो रहेछ है।
केही पनि चल्थेन हामी जाने बेलामा त उसको केही चल्दैन थियो।
केही पनि। अनि त्यसपछि म आफैले भने कि यहाँ नबस्ने, म नबस्ने, लैजा लैजा भनेपछि अनि मेरो आमा रुने भने कहाँ लाने होइन, अनि कहाँ लाने भन्छ अनि मलाई लैजा भनेपछि कसले चाहिँ भनेको रहेछ, एकजना मेरो गाउँको दाइ हुन्छ प्रकाश भन्ने, अनि उहाँले चाहिँ कौशल्यामा लैजाऊ भनेपछि कौशल्यामा लग्यो।
ए ए ए अँ ए
तर बाटो जाने बेलामा बाटोमा मैले आफैले त्यतिसम्म सेन्स के मेरो सेन्स त्यतिसम्म, अनि ऊ गरेको मैले कौशल्यामा
ए कौशल्या भन्ने ठाउँ?
ठाउँमा, हलदारपुरको ठाउँमा
त्यो हस्पिटलको नाम
ए
कौशल्या ठाउँ ओह गरेको मैले,
हस्पिटल।
ए ए अँ
आवाज आएको त होइन, ऊ गरेपछि ए यहाँ लाने भनेपछि अँ भने, अनि त्यहाँ लाग्यो।
अँ
त्यहाँपछि त्यहाँ उपचार क्रममा चाहिँ म 15-20 दिन त्यहीँ बसेँ। अनि त्यो बेलामा हल्का सुधार आयो, अनि हल्का सुधार आयो।
ए
अनि त्यसपछि
बिस्तारै बोली पनि फर्कियो?
त्यतिखेर नै हो नि
धेरै दिनसम्म बोली चाहिँ
ए
थिएन के
थिएन।
ए
यो आँखा देख्थेन, सेन्स चाहिँ थियो,
सेन्स चाहिँ थियो गएको मान्छेहरू चाहिँ चिन्ने होइन, सबै कुराहरू चाहिँ
ए अँ अँ
चिन्थेँ यो ज्योति हो,
चिन्ने उयो छ होइन,
अँ
यो फलाना हो, यो भनी सब सेन्स हो नि, तर
अँ
तर केही पनि नचल्ने,
केही पनि केही पनि
केही नचल्ने।
फर्काउनु पर्ने, उता फर्काउनु पर्ने,
फर्काउन नसक्ने।
अँ
त्यस्तो चाहिँ त्यस्तो अवस्थामा चाहिँ भेट्या हो कि हामीले।
अँ
अनि उहाँले त्यस्तो अवस्थामा भेट्नुभएको।
कति महिना जति उपचार गर्नुभयो तपाईँले अस्पतालमा?
मैले खास यस्तो भयो कि मलाई त्यसपछि आर्थिक समस्या हुन्छ नि, अब ठुलो रोग लाग्यो मलाई होइन। अनि उहाँ आउनुभयो। अनि उहाँले सुरुवाती दिनमा मेरो दिदु बहिनी छ मेरो गाउँमा, दिदु पौडेल, उसले र उसले गरेको सुरुवाती दिनमा।
ए।
सुरुवाती दिनमा उसले र उसले गरेपछि अनि त्यसपछि आर्थिक समस्या थियो मलाई। म विपन्न परिवारबाट उ गर्छु। अनि अब भएपछि अनि त्यसपछि अलिकति यहाँ हुन्न, अलिकति राम्रो ठाउँमा लगाऊँ भन्ने भयो नि सबैलाई, उहाँलाई, उहाँ लगायत अब मलाई माया गर्ने। अनि त्यसपछि दिदु बहिनी, अनि एकनारायण अधिकारी भाइ, अनि खुमराज पौडेल भाइ, अनि यहीँ काठमाडौँको रजनी दिदी हुनुहुन्छ, रजनी जोशी, अनि उहाँहरू, अनि निशा सोनार दिदी अमेरिकामा हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँ लगायत मेरो गाउँको वडा नगर सबै मिलेर मलाई काठमाडौँमा ल्याए। ल्याएपछि म कस्तो हुन्छ नि, नसोचेको भयो कि अलि बोली आउन थाल्यो। यो आँखा ठ्याम्मै, यो आँखा बन्द गरेपछि हजुर कहाँ हो थाहा थिएन। हो, त्यतिखेर छना थापा दिदी आउनुभएको मलाई खोज्दै।
काठमाडौँमा?
हो, हजुर। हस्पिटलमा।
हस्पिटलमा।
खोज्दै आउनुभएको। त्यतिखेर म आँखा अलिअलि देख्न थालेँ, बोल्न थालेँ। उहाँ त आइरहनुहुन्थ्यो नि, उहाँ त जहिले पनि, उहाँ त जहिले पनि। त्यसरी
बिस्तारै रिकभर
रिकभर हुँदै गएपछि 5-6 महिनासम्म त मलाई गाह्रै भयो।
ए।
म हिँड्न पनि गाह्रो भयो, म व्हिलचेयरमा हिँडेँ।
ए, व्हिलचेयरमा।
अनि त्यसपछि मलाई जिउने सपना नै मरेको कि।
जिउने आशा पनि छैन।
आशै थिएन, त्यो सपनै नै कि म अब बाँच्छु, म अब यसरी अब हजुरको सामुन्ने आउँछु, यति कम्पनी खडा गर्छु भन्ने आश थिएन कि, सपनै थिएन। अनि उहाँहरू जस्तो मान्छे, ओइ, अनि उहाँ सबभन्दा सुरुवाती भनेको म मेकअप आर्टिस्ट, मसँग मेकअप टन्नै। अनि मेकअप सामान सबै खोजेर जलाएको कि, किनभने मेरो जिन्दगी छैन। अब म आफै जल्छु भनेपछि यो मेकअप के गर्ने? अनि उहाँ आउनुभयो। उहाँ आएपछि त्यतिखेर मेकअपको सामान किनेर ल्याउने मान्छे उही हो। अनि उसले भनेको कुरा अझैसम्म दिमागमा छ कि मेकअप गरेर टक्क परेर ऐना सामु उभिनु अनि भन्नु, ओहो, म त राम्री छु है, अब म बाँच्छु है, अब मलाई के भन्छ? अनि उसको एउटा भनाइ छ कि दुईटा हात नहुने मान्छे, दुईटा खुट्टा नहुने मान्छे, होइन, आँखा नदेख्ने मान्छे बाँचिरहेको छ भनेपछि हजुरको त छ नि।
एउटा त पुरै छ।
एउटा पुरै छ नि।
अनि हिँड्न सक्नुहुन्छ।
हो, हिँड्न गाह्रो हुन्छ तर सक्छु। गाह्रो हुन्छ तर उसले यतिसम्म भनेपछि अनि उसले र दिदु बहिनी हुनुहुन्छ, उसले चाहिँ बारम्बार मलाई दिमागमा घुसाइरहने कि पोजिटिभ कुरा, गुड भाइब दिइरहने कि यस्तो।
पोजिटिभ कुराहरू,
अनि पछि उसले मेकअप ल्यायो, सबै A to Z makeup ल्याएपछि म मेकअप गर्न
मैले फेरि के सोचेको थिएँ भने, ऊ मेकअप गरिरहेको भएर एउटा हातले पनि गर्न मिल्छ मेकअप सबै, होइन? तर प्रब्लम चाहिँ के भयो भने उहाँको राइट प्यारालाइज हुँदाखेरि आँखा पनि राम्रो नदेख्ने भयो नि त, राइट साइडको, राइटको पुरैले धेरै त्यो सेन्स नै, राइट साइड सेन्स नभएपछि उसलाई त्यो ब्यालेन्स नहुने भयो कि, होइन? त्यो भयो, मलाई त्यो कुराहरू थाहा थिएन फेरि। अनि मैले चाहिँ उहाँलाई, कस्तो कस्तो मान्छेले गरिरहेको हुन्छ, होइन? हातै नभएको मान्छेहरू मेकअप आर्टिस्ट भइरहेको छ, खुट्टै नभएको मान्छे गाडी ड्राइभ गरेर के के गरिरहेको छ, खुट्टा नभएको मान्छे हिमाल चढिरहेको छ। सरी, अहिले हामीले निम्स दाइलाई गुमायौँ, होइन?
गुमायौँ।
होइन, त्यो चिजहरूले गर्दाखेरि मैले उहाँलाई चाहिँ दिमागमा चाहिँ घुसाइदिइरहन्थेँ। उहाँले चाहिँ म मेकअप गर्थेँ, मेकअपै गर्न छोडेको थिएँ नि त बिचमा आफ्नो पनि।
ए, ओके, ओके।
मेकअप गर्न छोडेको थियो नि त। अनि एक त रोगी मान्छे, झन् कस्तो त्यो चाम नै नभएपछि त कन्फिडेन्स लुज हुन्छ नि त। मैले मेकअप चाहिँ गरेँ, मैले आफैले लगिदिएको मेकअप चाहिँ गर्ने, टक्क ऐना हेर्ने, आफूलाई एकदम राम्री भन्ठान्ने होइन, अनि कन्फिडेन्स आउँछ। अनि त्यो भएर अलिकति पोजिटिभ सोच्नुपर्छ। बरु तपाईँ यही नै पेसा गर्नु भनेर भनेको थिएँ मैले। तर त्यति बेला मैले बिर्सेछु उसले अचारहरू बनाउँछ, उसको चाहिँ खानामा सोख छ भन्ने मैले बिर्सेछु होइन।
तपाईँले बिर्सिनु
कुकिङमा मलाई थाहा, म त मेकअप नै भनेर सोचिरहेको हो नि त। अनि त्यो भनेर गरेको पछि चाहिँ ऊ आफैले होइन म त अब अचारहरू बनाउँछु भनेर बिस्तारै बिस्तारै स्टिकरहरू जस्तै हामीले खाद्यबाट पास नहुन्जेलसम्म चाहिँ स्टिकर नलाएर अब साथीभाइ नजिकको मान्छेहरूलाई अब डिब्बा ल्याउने अनि अलिअलि 1 किलो 2 किलो ल्याउने होइन, अलिअलि बेच्ने। अनि मलाई पनि असाध्यै मनपर्छ, साँच्चीकै टेस्टी पनि छ कि फेरि उसको चाहिँ फेरि होइन। अनि गर्दा गर्दै गर्दा गर्दै चाहिँ नि ओहो यसलाई चाहिँ अलिकति बढाउनु पर्छ भने अब कसरी कहाँ के गर्ने त, अब खाद्यमा जानुपर्ने, दर्ता गर्नुपर्ने होइन,
सबै मैले आफैले गरेको,
मा पास हुनुपर्ने ल्याबमा सबै चिजहरू। त त्यो चाहिँ उसले आफू एक्लैले गर्यो भनौँ न,
एक्लै
एक्लैले
सबै ठाउँमा पुगेँ, आफैले गरेँ। जसो सरकारी कर्मचारीहरू कतिपय ठाउँमा राम्रो पनि हुनुहुन्छ,
सपोर्ट पनि गर्नुभयो,
सपोर्ट पनि गर्नुभयो। अब हजुर नआउनु, यहीँ बस्नु, हामी गर्छौँ भने गर्नुभयो।
अनि यही खास मैले यही बेला मैले एकचोटि हाम्रो अहिलेको प्रधानमन्त्री बालेन शाहज्यूको एउटा ऊ आएको थियो कि एउटा त्यति बेला एउटा नीति बनेको थियो कि जस्तै गाउँको विपन्न वर्गहरूले चाहिँ को कागज बनाएर आएपछि चाहिँ काठमाडौँको यतिवटा हस्पिटलमा यस्तो ठुलो रोग भएकोहरूलाई चाहिँ यस्तो फेसिलिटी दिने भनेर आयो। त्यो त सबै पब्लिसिटी स्टन्ट रहेछ हेर्नु होइन, मैले उहाँको घटनाबाट थाहा पाएँ होइन। त्यसपछि उहाँले वडामा गएर विपन्न वर्गकोहरू पनि बनाएर पनि ल्याउनु भयो, तर केही पनि काम गरेन, हात्ती आयो हात्ती आयो फुस्सा होइन होइन, त्यस्तै भयो। अनि तर अनि अहिले पनि हेर्ने हो भने उहाँ त एउटा उदाहरण मात्रै हो कि होइन, उदाहरण मात्रै हो। अहिले पनि काठमाडौँमा प्रत्येक गाउँको विपन्न वर्गले काठमाडौँको जस्तो ठाउँमा अथवा राम्रो हस्पिटलमा उपचार पाउने भनेको कुरा चाहिँ सपना मात्रै छ कि अहिले पनि होइन। हजुर, यो चाहिँ योतिर चाहिँ हुन त मान्छेलाई नपरेर पनि होला होइन, आफू हेल्दी भइसकेपछि, आफू हेल्दी भएपछि आफू हुने खाने भयो भने पछाडिको वर्गलाई चाहिँ हेर्न छोडिन्छ, हेर्न त छोडिँदैन, फेरि स्टन्टको लागि चाहिँ हेरिन्छ। हेर्नु जस्तै भोलि चुनाव आउँदा राजनीति गर्नु पर्दाखेरि तपाईँको एजेन्डाहरू बनाउँदाखेरि जहिले पनि विपन्न वर्गलाई प्रयोग गरिन्छ होइन, तर जहिले पनि विपन्न वर्गको उसमा चाहिँ फेभरमा चाहिँ कहिले पनि जाँदैन कि। अब अहिलेको बजेटमा हेर्नुहोस् तपाईँ हस्पिटलहरूमा, म यही अहिले पनि तपाईँ अहिले अस्ति मेरो छोरीलाई लिएर बालकान्ति हस्पिटलमा गएँ होइन, तपाईँहरू पनि जानु भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ त्यो बालबालिकाहरूको त्यो म निरोगी हुन्छु भन्ने सपना हुन्छ नि, सानो सानो बच्चाहरू रोग पारेर आइरहेका, त्यो एउटा एक्सरेको लाइनमा बसिरहेका होइन, लाइनमा नपाइरहेको, भित्र एक्सरे मेसिन नै कति वर्ष पुरानो छ होइन। सो त्यस्तो छ, त्यस्तो त्यस्तो ठाउँमा एउटा सरकारी अस्पतालहरूमा राम्रो बजेट राखिदिने हो भने होइन, त्यस्तो खालको उपचारहरू प्रोभाइड गर्ने हो भने चाहिँ अलिकति जनतालाई अथवा अलिकति त्यो लेभलकोहरूलाई चाहिँ शास्ति हुने थिएन कि भन्ने ठुलो आशा के मलाई चाहिँ।
यो सन्देशको रूपमा पनि।
हजुर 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 हजुर, इक्जाम्पल सहित,
इक्जाम्पल सहित जस्तो उहाँले भोग्नुभयो,
मैले भोगेँ, मैले भोगेँ
भन्ने बेलामा के के भनिन्छ, सरकारले के के आश्वासन दिन्छ।
यो चाहिँ मैले धेरैजनाको उपचारको क्रममा मैले देखेको छु। मैले मेरो गाउँमा क्यान्सरको बिरामीलाई मैले उपचार गर्दा गर्दै उहाँलाई बचाउन सकिएन होइन, अलिकति लास्ट स्टेजमै पुगिसके पनि थियो। उहाँलाई उपचार गर्दाखेरि मलाई थाहा भयो क्यान्सरको यति महँगो बिरामी होइन, तपाईँको यहाँ कतिवटा हस्पिटल छ, भक्तपुर क्यान्सर अस्पताल छ होइन, कोही सरकारी छ, कोही अर्ध सरकारी छ, भरतपुरमा छ। मेरो मामा पनि कलेजोको क्यान्सर भएर बित्नु भएको हो। अनि त्यो मेरो गाउँको त्यो आमाको उपचार गर्दाखेरि थाहा पाएको अब अहिले नै तपाईँको त्यो सेक्नेहरू हुन्छ नि, किमोथेरापी दिने, त्यो घाउहरू त्यो सेकाउने, त्यो चिजहरूमा ऊ लास्ट स्टेजमा पुगिसक्यो होइन। उसको उपचार आजदेखि सुरु गर्नुपर्ने छ, पालो कहिले आउँछ? 2 महिना 3 महिना पछिको छ है। 2 महिना 3 महिनासम्म त्यो मान्छेले त्यो उपचार कुरेर कसरी बस्न सक्छ? इमिडिएटली उपचार किन हुन सक्दैन भन्ने सोच्दाखेरि चाहिँ के रहेछ भनेपछि अस्पतालको सङ्ख्या थोरै, डक्टरहरू थोरै, त्यो चिजहरू हामीसँग भएको इक्विपमेन्टहरू एकदमै थोरै, तर बिरामीहरू एकदमै धेरै होइन। त्यस्तो खालको बाध्यता व्यवस्थाहरू पनि देखेँ मैले। तर हाम्रो 5 नम्बर प्रदेशबाट चाहिँ काठमाडौँमा चाहिँ 1 लाख कि कति बराबरको उपचार भन्ने रहेछ क्यान्सरलाई। तर त्यो चाहिँ काठमाडौँबाट भयो। अनि हाम्रो 5 नम्बर प्रदेशबाट चाहिँ प्रदेश सरकारले त्यो प्रदेशको नागरिकलाई चाहिँ 2 लाख बराबरको उपचार भनेर अलिकति राहत हुन्छ नि। यस्तो कुराहरूमा राहत पाउँदाखेरि फेरि सरकारको गुणगान गाउन पनि मन लाग्छ। सो अहिले स्थानीय अहिले पनि हुन त स्थानीय सरकारहरू खारेज गर्ने कुराहरू छ। केही चिजहरू चाहिँ सबै कुरा सङ्घले मात्र देख्दैन, त्यहाँको समस्याहरू कि त्यो ठाउँको भूगोल, त्यहाँको कुराहरू सङ्घले त्यहाँ गएर हेर्न पनि सक्दैन कि
काठमाडौँको चस्माले कहिले पनि देख्दैन
देख्दैन जस्तो लाग्छ मलाई। हजुर।
ज्योतिजी, अब जस्तो तपाईँ एउटा नेपाली साङ्गीतिक क्षेत्रको चर्चित कलाकार होइन, अब यी सबै जस्तो नेम फेम यो सबै मिडिया अटेन्सन सबै हुँदा हुँदै पनि यो साथी, साथीत्व, परिवार, यो चिजहरू जीवनमा के चाहिने रहेछ?
हजुर।
तपाईँ जस्तो उहाँकै साथ यसरी लागिरहनु भएको छ, साथ दिइराख्नु भएको छ।
हजुर, यस्तो छ, साथी चाहिने भन्दा पनि साथी मलाई चाहिने होइन, म कसैको साथी बन्न सक्नुपर्छ। मेरो थ्योरी चाहिँ त्यो हो होइन। चाहिन त साथीहरू चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ होइन। त्यो भनेको अब त्यो अब मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ जस्तै साथीहरू फेरि सबै साथी नै हुन्, फेरि जस्तै सुखमा काम लाग्ने पनि साथी हुन् होइन। जस्तै सुखमा काम लाग्ने चाहिँ पापीहरू अनि दुःखमा आएको मात्रै साथी चाहिँ हुँदैनन् होइन। सुख बाँड्ने पनि त साथी चाहियो होइन। सुख बाँड्ने पनि त साथी चाहियो। सो सुखका साथीहरू पनि साथीभाइ नै हुन्, दुःखमा आफूलाई काम लाग्ने साथीभाइहरू पनि साथीभाइ नै हुन्। तर म कतिको साथी बन्न सकेँ भन्ने कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ बन्न सकेँ कि सकिनँ, मैले साथीको दायित्व निभाउन सकेँ कि सकेन भन्ने कुराहरू हो। सो म चाहिँ साथी भनेर मैले चाहिँ कहिले पनि अगाडि मैले बयान गरिनँ, तिमी साह्रै राम्रो छौ, तिम्रो नाक राम्रो छ, तिम्रो ओठ राम्रो छ, तिमी असाध्यै राम्रो छौ भन्ने कुरा मैले कहिले पनि गरिनँ। तर I hope मेरो साथीहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ म अभाइलेबल चाहिँ म हुने कोसिस चाहिँ गर्छु म। Not only साथी, not only साथी, अब
गरिरहेको म बिचमा रोकेन, जस्तो कि उसले भनेको कुरा हो, उसलाई साथी चाहिने भन्दा साथी उसलाई चाहिने हो कि, तर ऊ देखाउन नि कति मान्छे छन् उसले गरेको सहयोग हुन्छ, कसैलाई के हुन्छ गरिरहेको हुन्छ। अब म स्वयं छु सुरुवाती दिनमा अहिलेसम्म ज्योति यस्तो भए ल ओके हुन्छ भन्ने साथी हो कि, तर ऊ सोप नगर्ने साथीमा पर्छ।
मलाई रमाइलो चाहिँ के लाग्छ भने, रमाइलो पनि सन्तुष्टि पनि म केमा हुन्छु भने एटलिस्ट हुन्छ नि, बिरामी परेपछि र हस्पिटल र बिरामीको मामिलामा चाहिँ म कुनै पनि हालतमा त्यहाँ छु।
छु
अस्ति पनि मेरो एकजना मेरो भर्खर एउटा भाइ छ, असाध्यै मेरो बिग फ्यान हो त्यो भाइ। मैले मदन कृष्ण नाम चाहिँ मैले मदन प्यारे भन्छु उसलाई चाहिँ। उसको धेरैजना कलाकारहरूले चाहिँ उसले एडमायर गर्छ कि लाइक अञ्जली अधिकारी धेरैजना गर्छ, तर मसँग यति क्लोज छ त्यो भाइ, कि त्यो भाइले चाहिँ लाइक मलाई त्यो बाउ गएर भिरमा हाम फाल त भने पनि हाम फाल्छ जस्तो लाग्छ कि मलाई त्यो भाइले होइन। त्यो भाइले अहिले पछिल्लो समयमा आइसकेपछि उसले कति धेरै कलाकारहरू एडमायर गर्थ्यो, कति धेरै कलाकारहरूको बारेमा लेख्ने पोस्ट गर्ने गर्थ्यो, तर जब म उसको जिन्दगीमा छु नि होइन, उसले सबै चिज बिर्सियो जस्तो लाग्छ कि उसले पनि होइन।
है।
अप्ठ्यारो पऱ्यो भने दिदी मलाई यस्तो भयो ल भन्छ, म छु नि त भने। अनि मैले एउटा कुरा चाहिँ मैले मेरो साथीभाइहरूलाई, मेरो माया गर्ने शुभचिन्तकहरूलाई अथवा मैले सक्ने मान्छेहरूलाई के चाहिँ भन्छु भने, मलाई फोकटमा यसले कमाएको छ भनेर पैसा चाहिँ नमाग होइन, म त दिन्न, त्यहाँ म अभाइलेबलै हुन्न होइन।
नमाग। हो। हो।
कसैले मेरो यस्तो गर्नुपर्ने छ यार, मेरो लोन छ, गाडीको किस्ता तिर्नुपर्ने छ, मलाई त्यो कुरै नगर। तर जब त हस्पिटलमा हुन्छस् भनेपछि होइन, मैले के गर्नुपर्छ होइन, म घरै बेच्नुपर्ने हो कि ऋण लिनुपर्ने हो कि के गर्नु पर्यो, त ठिक चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ आउँछ मेरो मनदेखि नै। सो साथीभाइ त सबैको हुनुपर्छ होइन, अप्ठ्यारोमा म छु भन्ने साथीभाइ त सबैको हुनुपर्छ, एउटा जिउने आधार पनि हो। बाउआमाहरू घरको परिवार त जहिले पनि छ, तर फाइनेन्सियली बाउआमाले अफोर्ड गर्न नसक्छ कहिलेकाहीँ, घर परिवारले अफोर्ड गर्न नसक्छ होइन। सो त्यो कुराहरू साथीभाइहरूले माया गर्यो भने चाहिँ त्यो चिजहरू सम्भव पनि छ जस्तो लाग्छ।
अब त तपाईँलाई जिउने कुरामा होइन त्यो आँट साहस भरपुर आयो होला अब होइन, ज्योतिजी जस्तो साथी सबै मान्छे
आइसक्यो नि।
ए अस्पतालमा डक्टरले लाइन मार्न सिकाएको मैले होइन।
हामी छौँ। ओके।
ऊ त एक त बिरामी, अब हामी एउटा म त कस्तो हुन्छ नि, गएर अगाडि त अब होइन रुनु त आउँछ, त अगाडि गएर रुनु त भएन। स्टिल अहिले पनि म सकभर म उसको अगाडि चाहिँ म रुन्न पनि, बरु ऊ चाहिँ रुन्छ होइन।
मेरो घरको आमा पछि सबभन्दा पीडा भएको मेरो बहिनी अनि ऊ हो कि यो रोएको, यस्तो रोएको कि कुरा नगरे।
म तर म उसको अगाडि त तपाईँ अगाडि त म कहिले रोएको छैन नि होइन, उसको अगाडि कहिले पनि रुन्न होइन।
तर मेरो अगाडि छैन, तर मलाई सब थाहा छ,
थाहा छ अरे क्या हो त्यो सोल टु सोल कनेक्ट साथीको त।
थाहा छ, किनभने भन्छ नि साथीसँग।
अनि तर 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 जे होस् उसलाई चाहिँ गएर यस्तो हेऱ्यो भने ऊ एकदम निराश हुन्थ्यो नि त अस्पतालमा होइन, एकतिर सलाइन छ ढल्या ढले चाहिँ होइन। अनि मैले कुन चाहिँ डक्टर राम्रो छ भनेर मुसुक्क हाँसेँ लाइक त्यो होइन।
ए
मलाई त्यो स्माइलको चाहिँ एकदमै भ्यालु लाग्छ कि एकछिन भयो भने मान्छे दुःख बिर्सेर होइन, त्यसो गर्दा गर्दा डक्टरहरू पनि हाँस्ने होइन।
हो।
अनि केटी चेक गर्न आयो भने होइन मेरो साथीलाई त केटै पठाइदिनु न, डक्टरै पठाइदिनु न भन्यो।
ए
अनि होइन यो त डक्टरको बुढी परेछ होइन, बुढी परेछ होइन। अनि फलानु खै त फलानु डक्टर खोइ हो नि। अनि उहाँले के भन्छ, उहाँको भोलि आउनुहुन्छ, आज मेरो पालो हो, उहाँकै वाइफ हो म भनेको त हजुरले हुँदैन कि हामीलाई त हजुरको श्रीमान नै चाहियो।
फ्रेस बनाउनु भयो
हो,
हजुर हजुर, जस
होइन।
जे शरीर चलेको छैन तर मुखमा हाँसो छ कि उसले गर्दा शरीर छैन चलेको तर मुखमा गरेर हाँस्ने कि त्यस्तो।
तर पीडा चाहिँ हुन्छ, तर कस्तो नि पीडामा झन् रुन थाल्यो झन् धेरै पीडा हुन्छ कि
हो नि, हो नि, हो नि।
म सम्हालेको छु आफैले, हतपत आँसु आउन मेरो
जस्तो लाग्छ मलाई। उसले अहिले
तपाईँ दह्रो हुनुहुँदो रहेछ।
सक्यो।
अघिको चाहिँ त्यो खुसीको आँसु हो फेरि त्यो होइन, हामी भेटेकोमा होइन, साथीले साथ दिएकोमा
अघि
खासमा यस्तो पनि हो, हजुरसँग भेट्ने मेरो इच्छा पनि हो,
है, खुसी
एकदमै हो हो,
एकदमै इच्छा हो।
लाग्यो, खुसी लाग्यो।
अनि पछि कस्तो भयो भने काठमाडौँ आएपछि त्यो त मैले फेरि जे गर्छु नि भन्छु नि गर्छु नै गर्छु।
एकदमै इच्छा थियो।
उहाँसँग कुरा गरेँ अनि पछि उहाँले तुरुन्तै फोन भेट भयो, सक्सेस भयो नि। अनि सोचेपछि पुरा, जबकि
सोचेपछि पुरा गर्ने मान्छे हो तपाईँ।
हो हो
जीवन नै छैन भनेको मान्छे म जीवन अब सफल गर्नु छ मलाई, सफल बनाउनु छ मलाई, केही गरेर देखाउनु छ।
हो हो
रोग लाग्यो मान्छेलाई, रोग लाग्यो भन्दैमा जिन्दगी सक्यो भनेर रुने कराउने होइन कि जे सक्छ नि जसरी सक्छ होइन।
हो हो हो
अब रोगसँग लड्ने पनि जस्तो कि म रोगसँग लडिरहेको छु नि अझै पनि, तर आँट पनि आएको छ, गरिरहेको पनि छु।
हो हो। हिम्मत छ, हिम्मतिलो हो तपाईँ, हिम्मतवाली हो
हिम्मत।
अति हिम्मतिलो।
है।
सबभन्दा मलाई ऊ सक्सेस भएको दिन चाहिँ कुन दिन लाग्यो भने नि, उसले मलाई जस्तै हामी त पहिला त एकदम ह्याङ आउट गर्ने होइन, एकदम साँझ परिकै मेकअप गर्न थालिहाल्ने होइन, अनि केटा पनि को राम्रो छ भन्ने कुरा गर्ने त्यस्तो खालको हो नि त होइन। अनि डान्स गर्नुपर्ने हामीलाई हुन्छ नि, त्यस्तो खालको, त्यस्तो रमाइलो गर्ने, रातभरि रातभरि बस्ने त्यस्तो खालको थियो नि त होइन। अनि तर अनि उसलाई यो केसपछि चाहिँ धेरै निराश देख्थेँ कि, तर उसले मैले धेरै महिनापछि मैले फेरि प्रोग्राममा बिजी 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 हुने, तर जस्तो बाटोबाट टाइम मिलाएर गइ चाहिँ रह हुन्थेँ होइन। अनि एक दिन चाहिँ जाने उसले चाहिँ मलाई, मैले अब म जे छु जस्तो छु मैले एक्सेप्ट गरिसकेँ भने, एक्सेप्टेन्स भन्ने चाहिँ त्यो ठुलो सफलता हो जस्तो लाग्छ कि मलाई होइन।
ए ओके, हो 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 हो,
सायद उहाँले चाहिँ अहिले पनि हुन त हामीले त होप दिनुभन्दा के सकिन्छ र होइन।
ट्रु ट्रु,
एउटा कुरा चाहिँ के हो भनेपछि एकचोटि प्यारालाइज्ड भइसकेपछि त्यो फुल्ली रिकभर हुन्छ, ज्योतिष देखाएर हुन्छ, फुकेर हुन्छ, धर्म परिवर्तन गरेर हुन्छ भन्ने कुरा साँच्चीकै बकवास हो।
हो
हो
म यो तपाईँको पोडकास्टबाट भन्न चाहन्छु,
हो,
हो, म पनि भन्छु
त्यो भ्रममा नपर्नु होला। तर होइन त फेरि गर्न पनि पाइन्छ, जस्तै उहाँहरूको एउटा पोजिटिभ एनर्जी
पाइयो एनर्जी
एनर्जी लिनको लागि ट्रु ट्रु, हो हो,
अब्जर्भ गर्नको लागि गर्न त पाइयो होइन।
पाइयो।
तर प्रिपेयर चाहिँ के को लागि हुनु छ भने जे जस्तो हुन्छ म स्वीकार्न चाहिँ रेडी छु, तर म कोसिस एकदमै राम्रो गर्छु, म एक्सर्साइज गर्छु, थेरापी गर्छु,
हो
हो,
अथवा म ध्यान गर्नु छ सबै गर्छु, तर इफ नभएको खण्डमा पनि आफूले आफूलाई स्वीकार्छु भन्न चाहिँ सक्नुपर्छ है। सबै जना एउटा फिजिकल मात्रै हुनुहुन्न नि त अहिले मेन्टल
हो,
मेन्टल
हेल्थको पनि धेरै ठुलो कुराहरू
मेन्टल
त्यो झन् डेन्जरस छ।
छ होइन, झन् डेन्जरस छ अहिले मेन्टल हेल्थको लागि मान्छेहरू कहाँ कहाँ साधना गरेर धाइरहनु भएको हुन्छ, तैपनि उहाँहरूमा लाई त्यो चिजले छोडेकै हुँदैन, किनभने एक्सेप्ट नै गर्न
डेन्जर एक्सेप्ट नगर्ने,
ट्रु ट्रु ट्रु, मलाई यो समस्या छ, म योसँग जुधिरहेको छु भनेर एटलिस्ट त्यो स्वीकार्यता साथसाथै म अब
नसक्नुको चाहिँ हो कि। स्वीकार्नु पर्यो,
स्वीकार।
योभन्दा बेटर हुन सक्छु, तर अहिले यो मेरो कन्डिसन छ है।
यो मेरो कन्डिसन हो, अथवा बेटर भएन भने पनि म ठिक छु, भयो भने त बवालै भएको झन्
हो हो हो, ठिक छु
बवालै भइहाल्यो।
बाबाले।
होइन, भएन भने केही बिग्रेको छैन होइन, घाटा लस केही पनि छैन भएन भने
हो
हो
पनि होइन।
हो,
मान्छेले त एकचोटि एकचोटि जुनी लिएर आउने हो नि त, बित्नु त एक दिन छँदैछ हेर्नुहोस् होइन।
ट्रु ट्रु ट्रु, छँदै नै छ।
छ छ
अब भोलि पर्सि उमेर हुँदै जाँदाखेरि कसैको 70 वर्षमा हातखुट्टा बस्छ, कसैको 75 वर्ष, कसैको 90मा बस्छ, कसैको 100 वर्षमा बस्न सक्छ होइन।
हो हो,
तर एक न एक दिन त निष्क्रिय त हुनु छँदैछ नि होइन।
छँदैछ छँदैछ।
त्यो एउटा त्यो यथार्थलाई चाहिँ स्वीकार्नु चाहिँ पर्छ। र भ्रम फैलाइरहेको छ अहिले मेन्टल हेल्थको इस्युजलाई लिएर अथवा अहिले प्यारालाइजको कुराहरूलाई पनि लिएर, ल फलानुले गर्यो भने त केही 7 वर्षसम्म नचलेको एकछिन यसो छोइदियो चल्यो अरे भन्ने त्यस्तो कुराहरूको पछाडि चाहिँ, त्यस्तो कुराको पछाडि लागेर चाहिँ ऊ नगर्दा राम्रो, समय पैसाको बर्बाद, समयको बर्बाद नगर्दा राम्रो।
हो। यसको बारेमा म पनि भन्छु यसमा, किनभने जस्तो कि जब मान्छे बिराम हुन्छ नि, अनि कहाँ गएर सन्चो हुन्छ भने हुन्छ, जसलाई पनि हुन्छ,
हजुर हो,
हो हो,
कहाँ गएर। म पनि गएँ, इन्डिया गएँ, नेपाल गएँ, नेपालको कुना कुना गएँ, धामी झाँक्री माता साता यो छ नि सब गएँ, तर भएको आफ्नै यहाँबाट म जे छु ठिक छु, छैन भने ठिक छु, छ भए अझै उसले भने चाहिँ अझै राम्रो भयो भने पनि ठिक,
ए सब देखाउनु भयो दिमागले।
बबाल भएको थियो त।
यतिको भए पनि ठिक भनी जब आएँ नि, त्यसपछि मैले सबलाई त्यागेँ, केही हुन्न गरेँ, पानी फुकेर पनि खाएँ, तेल पनि लाएर फुकेर लाएँ, चामल पनि छर्केर खुवाएँ, यहाँदेखि टिका, यहाँदेखि टिका, सिदेखि पाउसम्म टिका, धागो के के गर्छ नि सब गरेँ। त्यही भएर मैले भन्छु कि यो बकवासको पछाडि नलाग्नुहोस् होइन, किनभने हामीसँग त पैसा अब नभएको मान्छेलाई कहाँबाट हुन्छ कसरी हुन्छ खोजेर भए पनि गरम जाम। म कहाँ कहाँ गएन के, सबै रेकर्ड छ मसँग, तर केही भएन।
हो,
जब म यहाँबाट मेन्टली होइन म यतिको ठिक छु नि, ठिक छु भनेपछि बल्ल खुसी भएको मान्छे म हो।
होइन, तपाईँको त्यो त्यो आत्मबललाई त साँच्चै मान्नुपर्छ
त्यही भएर बकवास।
हो, उहाँको आत्मबललाई चाहिँ साँच्चीकै मान्नुपर्छ।
होइन। किनभने जस्तो उहाँको कन्डिसन भएको अथवा उहाँ जतिको नभएको मान्छे, अझ उहाँभन्दा स्ट्रङ मान्छेहरू पनि होइन भनौँ न,
हो,
सिधै भन्दाखेरि केही थापेर भिख मागेर बसिराख्नु भएको हुन्छ नि होइन।
हो हो
उहाँहरूको आफ्नो व्यवस्था होला, आफ्नो ठाउँमा छ, तर शारीरिक रूपमा मानसिक रूपमा ठिकै ठिकै भएको मान्छेले जस्तो उहाँले इक्जाम्पल देखाउनु भयो नि होइन।
हो हो,
अब तपाईँको अहिले पनि त हाफ चल्दैन नि,
चल्दैन नि,
चल्दैन।
एउटै हातले यति मिठो मिठो चिजहरू बनाउनु, उत्पादन गर्नु,
हो,
गर्न सक्छु।
त्यो मेन्टालिटीको लागि चाहिँ मैले अघि सुरुमा पनि सलाम गरेँ, फेरि गर्दाखेरि पनि फरक पर्दैन साँच्चै।
हो, thank you so much.
You're great, you're great होइन।
पर्दैन मेरो।
अस्ति मैले सोमबार पशुपतिमा गएँ, राम्रै मान्छे कि हात खुट्टा केही नभएको मान्छे पनि मागेको देख्दाखेरि उसलाई मैले के भने,
भन्नु नै पो।
यस्तै एकजना पुलिस मान्छेले मलाई यस्तो हक गरेको नि, यस्तो समातेर खुसी लाग्यो हजुरसँग भेटेर भने। मैले यस्तै भने, ओ भाइ तेरो के भएको छ, मलाई हेर, मेरो चल्दैन, तर मैले आफै कमाएर यहाँसम्म आएको छु, आफै पठाउ चढेर भनेपछि मैले गर्न सक्छु। भगवान्को सामने आएको पनि मैले आफ्नै कमाइले आएको छु, त भगवान्को ठाउँमा आएर माग्छस् भन्दाखेरि कस्तो लज्जित त भयो। तर कस्तो भने उसको दिमाग त्यही छ, मागेर खाना पुगिरहेछ, दुःख किन गरौँ, दुःख गर न अनि खाऊ न, अनि पो आनन्द हुन्छ, मजा आउँछ। बरु यति खाऊ, सकेको किन सकेको किन खाऊ, अनि आनन्द लिऊ न। त्यो राम्रै खानुपर्छ, राम्रै लाउनुपर्छ भन्ने छैन नि। अनि कस्तो मिठो हुन्छ, कस्तो राम्रो लगाएको हुन्छ, आफूले दुःख गरेको। जस्तो कि म कस्तो मजा आउँछ, कस्तो विश्वजी कस्तो मजा आउँछ मलाई मैले आफैले कमाएर लगाइरहेको छु नि, कस्तो राम्री लाग्छ, कस्तो फुरफुर हुन्छ, हो कस्तो फुरफुर हुन्छ।
मजा हुन्छ नि त्यो त होइन। हो नि।
विश्वजीलाई लाइन मारौँ मारौँ जस्तो।
म अहिलेसम्म सिङ्गलै छु।
हो
फेरि
तपाईँहरू दुईजना पनि सिङ्गलै हो, फेरि मलाई थाहा छ फेरि।
फेरि हामी त्यो त पक्का हो।
हो नि, हो नि,
खासमा निरुलाई थाहा रहेन रहेछ, माग्ने पनि कामै हो कि।
हो नि,
त्यसको लागि त झन् ठुलो हिम्मत चाहिन्छ।
है,
हो त, माग्नु त झन् ठुलो हिम्मत चाहिने, लाज पचाउनु पर्यो होइन, कति कति ठुलो हिम्मत चाहिन्छ
हो है, हो।
हो त, हो।
होइन।
अनि अरूको वचन सुन्नु पर्यो।
तर
अब जस्तो कि म भने नि,
त्यही त सुन्नु पर्यो, कसै जाऊ त भनिदिन्छ, डिसरेस्पेक्ट झेल्नु पर्यो होइन।
हो त, हो त,
त्यसको भरे कुराको त्यो कन्सिक्वेन्सेसहरू हुन्छ होइन।
हुँदो रहेछ।
तर अब सबैजनाले आफ्नो एउटा सर्भाइभलको बाटो रोजेको छ होइन।
हो हो।
तर ठिक छ भन्छु म फेरि होइन, सबैजनाले, तर उहाँले जस्तो गर्न सक्यो भने एकदमै हुन्छ नि, राम्रो भइ नै हाल्यो
कति राम्रो, कति राम्रो नि।
म चाहिँ ठिक भन्दिनँ है, म चाहिँ ठिक भन्दिनँ, किनभने कि सबै ठिक छ, शरीर आफै कमाएर खाऊ न, किन माग्छौ?
होइन। हो हो।
हो हो।
जस्तो कि माग्ने ठाउँमा माग न, जस्तो तिमीलाई अप्ठ्यारो पर्यो, तिमीलाई सहयोग चाहियो भने दिन्छ नि।
फेरि कोही कोहीले फेरि दिँदाखेरि धर्म सम्झिन्छ होइन, दिँदा धर्म सम्झिने मान्छेको लागि फेरि माग्नै ठिक हो नि त। जस्तै मैले खानेकुरा बाँड्दा अथवा मैले पैसा बाँड्दाखेरि मैले धर्म गरेँ भन्ने सम्झना हुन्छ नि कोही कोहीलाई।
हो,
अब त्यो मान्छेले त हामीलाई आएर त 20-25 रुपियाँ दिँदैन होइन, अब त्यहीँ गएर त दिनु पऱ्यो नि त होइन।
दिँदैन, हो,
त्यो अब त्यो यो चाहिँ यो के भन्छ नि, यो एउटा सिस्टम चलिरहेको छ संसारमा एउटा नि होइन।
हो हो। नेचरको होइन, विश्व ब्रह्माण्डमा चलिरहेछ।
चलिरहेको छ।
तर यतिको मान्छेसँग इन्सपायर चाहिँ हुनुपर्छ भन्ने हो। अझ रमाइलो कुरा चाहिँ होइन, अहिले चाहिँ अब फिजिकल्ली गाह्रो हुँदाखेरि म त्यहाँ छु, म थिएँ पनि उसको स्टार्टिङदेखि नै होइन।
True true.
अब मैले कति गर्न सकेँ कति गर्न सकिनँ आफ्नो ठाउँमा छ, तर मैले जस पैसा नभएर अस्पताल उपचार गर्न पाइनँ भन्ने अवस्था चाहिँ नआओस्, मेरो चाहिँ त्यति नै थियो होइन।
धेरै धेरै
मैले भनेको थिएँ तपाईँ हस्पिटलमा जति बस्नु ढुक्क बस्नु, सकेको तिर्नु, जति नसकेको मलाई छोडिदिनु होइन।
वाउ, तपाईँलाई पनि आयो होला।
मैले भने पनि थिएँ होइन, हामीले त्यही पनि गऱ्यौँ जति अब ल हामीलाई यति डिस्चार्ज गर्दा यति पुगेन भनेपछि मैले म्यानेज पनि गरिदिएँ होइन। तर ऊ र म भेट्दाखेरि फेरि म एकदमै त्यो मेन्टल्ली म हुन्छ नि त्यो एउटा डिप्रेसनबाट चलिरहेको बेलामा भेट्या हो कि
हो,
तपाईँ आफू चाहिँ?
म चाहिँ, मैले चाहिँ होइन,
उहाँ चाहिँ पुरै Depression.
ओ my God.
त्यति बेला म उहाँ हुनुहुन्थ्यो अनि मैले अघि जसको बारेमा कुरा गरेँ उहाँ हुनुहुन्थ्यो होइन। सो उहाँहरू दुईजना व्यक्ति,
एकजना व्यक्ति तपाईँको मायालु भनौँ न।
दुईजना
एकजना मेरो व्यक्ति मायालु हुनुहुन्थ्यो। हामी रातभरि तिनजना बसेर गफ गर्थ्यौँ, रातभरि रातभरि होइन।
रातभरि
ए,
म नसुत्ने कारणले गर्दाखेरि उहाँहरू दुईजनै सुत्नु हुँदैन थियो। उहाँ आउँदाखेरि चाहिँ, उहाँ
साथ दिने। ए
साथ दिने।
नआउँदाखेरि चाहिँ उहाँ र म सुत्दैन थियो रातभरि।
अँ
उहाँ हुँदाखेरि चाहिँ उहाँ सुत्दैन थियो। अनि म फेरि घरमा हाम्रो पूजाआजा त्यस्तो चल्दैन कि, हाम्रोमा चाहिँ हुन्छ नि शिव भगवान् यस्तो भन्ने हुँदैन हाम्रोमा।
हो,
अँ
हामी आफ्नै तरिकाले प्रकृति पूजक हौँ हामी होइन।
अँ
हाम्रो कुल पूजा गर्ने, देवी देउता पुज्ने हाम्रो छुट्टै खालको चालचलन छ।
अँ
हाम्रो चाहिँ ठ्याक्कै त्यो सनातनी हिन्दू धर्म अनुसारको त्यो शास्त्र अनुसारको चाहिँ हुँदैन कि हाम्रो चाहिँ।
शास्त्र पूजा हुँदैन।
मलाई केही थाहा थिएन। अनि उहाँ मेरो साथी पनि, मेरो एक्स साथी पनि एकदमै धेरै, उहाँको आमा पनि एकदमै धेरै धर्मकर्ममा विश्वास गर्ने होइन। अनि उहाँ पनि एकदम धर्मकर्म गर्ने, मन्दिर
हो,
अँ अँ
जाने। हामी रातभरि बसेर बिहान कति बेला अब ठ्याक्कै मन्दिर जाने बेला हुन्छ भनेर कुर्थ्यौँ। त्यो बेलामा माताकोमा गयौँ हामी सँगसँगै तिनजना, सङ्कटा गयौँ हामी
हो, सङ्कटा
त्यो चाहिँ तपाईँको लागि?
होइन।
उसको लागि, उहाँको लागि
मेरो लागि त्यति त्यो टाइममा यति धेरै घुम्यो, यति धेरै बुटी बान्यौँ,
है।
हातमा बुटी बान्ने, माता कहाँ कहाँ छ होइन, वो बान्ने, केही नभएपछि म त साइकाट्रिस्टसम्म भेट्न गएँ होइन।
गाडीमा।
त्यस्तो अवस्थामा नै साथी भएका हौँ फेरि हामी। हजुर,
तपाईँको पनि दुःखमा नै आउनु भएको रहेछ उहाँ।
एकदमै एकदमै
हो
तपाईँहरूको लेखेरै एकले अर्काको दुःखमा साथ दिने भनेर
हजुर।
हो, ट्याक्क पठाएको हो।
माथिबाट ट्याक्क पठाएको जस्तो लाग्यो है।
हो,
हो हो,
तर अबको लाइफमा तपाईँहरू दुवैजनाको लाइफमा तपाईँलाई पनि दुःख नपरोस्, सुखमा मात्रै साथ दिनु परोस्, तपाईँले उहाँलाई, तपाईँलाई
हजुर,
हजुर हजुर हजुर।
उहाँले, त्यो भयो भने अझ
आशा त त्यही छ अहिले।
आशा त्यही छ।
आशा त्यही छ।
अहिले सुखमै, अहिले त सुख, अहिले त साउनी, अहिले त साउनी भइसक्नु भयो त अब कोठारी खाद्य उद्योगको।
अहिले त सुखकै फेजमा छ। साउनी भयो।
छैन
ठिकै छ, इन्कमहरू राम्रै छ निरुताजी?
भर्खर त अब इन्कम भन्नुभयो भनिहाल्छु ल म, किनभने मैले सबै गरेँ नि, पास गरेपछि बल्ल बजारमा पठाउने क्रममा छु, तर पठाउन सकेको छैन।
Okay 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 okay.
किन भन्दाखेरि म आफै बिरामी मान्छे, पैसा खर्च भइसक्यो, अनि लोनमा मैले यो बनाउने ठाउँ फेरि अर्कै चाहिन्छ, सेफली होइन, छुट्टै डिपार्टहरू, एमा बफ, एमा चिकन, एमा मटन, छुट्टै डिपार्ट चाहिन्छ भनेर मैले टहरो बनाएको छु।
ए
अनि टहरो बनाएपछि कस्तो भयो भनेदेखि लगानी यस्तो रहेछ कि ब्याङ्कहरूले एक ठाउँमा लोन दिएपछि अर्को ठाउँमा लोन लिन गएपछि फलानु ठाउँमा हजुरको लोन छ है, अब पाइन्न, जब चुक्ता हुन्छ नि तब बल्ल पाइन्छ भनेपछि म टहरो बनाएँ, घर बनाएँ, कम्पनी खडा गरेँ, तर अब लगानी त छैन मसँग,
ओ
मटेरियलको लागि चाहिँ अब लगानीहरू छैन, सो गर्दैछ, स्ट्रगलै गर्दैछ।
छैन। अनि यो चाहिँ मैले रोटीहरू, सेल, फिनी, अनारस, अब अनि खुर्माहरू सबै बनाउँछु कि खानेकुराहरू, अचारहरू मात्रै होइन कि खानेकुराहरू, तर त्यहीमा अट्किरहेको छु।
हजुर।
त्यसको लागि पनि खास हजुरलाई गुहार मागेको।
हुन्छ हुन्छ।
हो हो या
होइन, अब हाम्रो साइडबाट गर्न सकिने,
हजुर हजुर
हो हो हो
गर्न मिल्ने
हजुर
हो
होइन, ज्योतिजी जस्तो तपाईँको पनि साथी सम्झिनुहोस्,
हजुर
हो हो हो
हामीले पनि गर्न मिल्ने, गर्न सक्ने तपाईँको
हजुर,
हो हो
लागि बाचै भयो होइन मित्र?
हजुर हजुर हजुर
हस्,
होइन, के
हजुर
धन्यवाद
गर्नुपर्छ?
ए हो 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 हो
धन्यवाद, धेरै धेरै धन्यवाद,
पक्कै पनि तपाईँको लागि हामी के गर्न मिल्छ, के गर्न सकिन्छ, हामी एकदम छौँ।
धेरै धेरै धन्यवाद।
र अब यसको प्रचार प्रसारको त अघि मैले तपाईँलाई भनि पनि सकेँ होइन।
हो हो हो
अब तपाईँले दुईवटा कुरामा अझै आँट साहस अझै लिनु पऱ्यो कि यो यसलाई अझ यो तपाईँको यो कोठारी अचार उद्योग भनौँ होइन, खाद्य उद्योगलाई कसरी हुन्छ अझ व्यापकता दिन्छु, यसलाई म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउँछु भनेर एउटा ठुलो साहस लिनु पर्यो।
अचार तथा खाद्य
हजुर।
त्यसको लागि तपाईँको साथमा साथी पनि हुनुहुन्छ, हामी पनि छौँ, सबै छौँ होइन। आज हामीलाई सुन्ने धेरै मान्छेहरूले पनि तपाईँलाई डाइरेक्टली इन्डाइरेक्टली कुनै न कुनै तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ, कसैले खरिद गरिदिएर, कसैले सेयर गरिदिएर, कसैले होइन प्रमोट गरिदिएर, ल उहाँको ल सबै, कसैले हौसला मात्रै बढाइदिएर पनि होइन त्यो गर्नुहुन्छ। अर्को अब तपाईँको यो जुन आदि अझै पनि चलाएको छैन, त्यो चल्छ भनेर तपाईँले विश्वास लिनुपर्छ, त्यो चल्छ,
छैन,
एकदम पूर्ण विश्वास छ, फुडको क्वालिटीले गर्दाखेरि पनि मलाई चाहिँ पूर्ण विश्वास छ।
पूर्ण विश्वास
अब यस्तो बनाउने मान्छेले त सबैले आफ्नो राम्रै छ भन्छन् होइन, तर यो एकचोटि सबैजनाले टेस्ट गर्नुभयो भने एकचोटि कोठारे अचार र खाद्यहरू एकचोटि टेस्ट गर्नुभयो भने टेस्ट पनि बेग्लै छ। जस्तै आम आउने आम अचारहरू, आम खानेकुराहरूको त उस्तो उस्तो हुन्छ। उसको फेरि एउटा चाहिँ के पनि हुँदो रहेछ भनेपछि हजुरको रेसिपीहरू छ नि, रेसिपीहरू एउटै भए पनि हजुरको हात फरक हुँदो रहेछ होइन।
हात, कसैको हात मिठो, यसको हात राम्रो
उसको हात एकदम मिठो छ। जस्तै उसले जुन जुन रेसिपीमा बनाउँछ, मैले आएर सिकेर मैले पनि कोसिस गरेको छु कि, तर मेरो हातबाट बन्दैन होइन। अनि त्यो भयो एउटा टेस्टी छ, त्यो एउटा कुरा भयो। र अर्को सबैभन्दा राम्रो कुरा चाहिँ जति हामीले त्यो डेट लिएको, एक्सपायरी डेट लिएका छौँ 6 महिनाको लागि, अचारको लागि 6 महिनामा एक्सपायरी लिएको छ उसले चाहिँ, त्यसमा चाहिँ त्यतिसम्म नबिग्रिनलाई कुनै पनि केमिकलहरू प्रयोग हुँदैन। के भन्छ त्यो केमिकलको नाम?
प्रिजर्भेटिभ।
प्रिजर्भेटिभ भन्छ के अरे होइन। उसको चाहिँ त्यो बिना नै उसले एकदम हाइजिन मेन्टेन गरेर, हजुर हजुर, अर्ग्यानिक नै भन्नु पर्यो यसलाई चाहिँ।
ए अर्ग्यानिक भनौँ
नर्मली त्यस्तो चाहिँ काहीँ पनि धेरैले गर्दैन पनि, किनभने आफ्नो अचार बिग्रियो भने त हजुरको ठुलो घाटा हो होइन।
ठुलो घाटा हो,
त्यसले गर्दा रिस्क लिन चाहन्न होइन नर्मली मान्छे।
बदनाम पनि हुन्छ,
तर उहाँले चाहिँ आफ्नो हाइजिनमा त्यति विश्वास छ कि उहाँले बिना प्रिजर्भेटिभ बिना नै उहाँले चाहिँ 6 महिनासम्म चाहिँ साँच्चीकै केही पनि हुँदैन पनि, फेरि हेल्दी पनि छ,
केही पनि हुन्न, केही पनि हुन्न।
त्यसरी नै
किनभने यस्तो हो कि प्रिजर्भेटिभ भनेको एक प्रकारको केमिकल नै हो, हो कि नै? अब सकेसम्म म आफै बिरामी छु, सकेसम्म कोही नहोस्, त्यो त भगवान्सँग भन्छु कि कोही पनि नहोस्।
हामीले व्यापार बिजनेसलाई मात्रै नहेरेर फेरि हेल्थ
मान्छेको हेल्थलाई
मान्छेको हेल्थ पनि हो। हो
हजुर हजुर,
त्यो
भएर पनि म एकदम लोकल, एकदम अर्ग्यानिक, बरु डेट चाहिँ कम हुन्छ, 6 महिना, 5 महिना, 8 महिना, त्यो वर्षौँ वर्षौँ
नराख्ने, वर्षौँ वर्ष बरु डेट कमको लिने र त्यसरी नै गर्ने गरेर उसले चाहिँ त्यो कुराहरू चाहिँ त्यो चाहिँ एकदम राम्रो छ कि।
ठिक छ। अब निरुताजी, अब तपाईँ आज यहाँसम्म हाम्रो स्टुडियोसम्म आउनुभयो, धन्यवाद ज्योतिजी तपाईँलाई पनि, र तपाईँले सधैँ साथ दिइरहनु होला।
हजुर,
अहिलेलाई चाहिँ तपाईँलाई धेरै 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 धन्यवाद छ।
No worries, pleasure is mine भन्छ नि। म एकदम खुसी छु तपाईँहरू दुईजनालाई भेटेर। अझ उहाँको स्टोरी सुन्दाखेरि होइन, जो पनि इन्सपायर हुन्छ क्या होइन। हामी सानोतिनो समस्या आउँदाखेरि हे भगवान् टाउको ठोकेर होइन, निराश भएर केही हुँदैन कि क्या हो लाइफमा। एउटा मान्छे नर्मल ब्रेकअप हुँदाखेरि त मान्छे मर्न खोज्छ होइन।
हो नि
हेर्नु त उहाँ त्यत्रो ठुलो समस्यालाई मर्छ पनि
मर्छ पनि, मरिरहेको
हो नि
होइन। हेर्नु त आफ्नो ज्यान त्यस्तो हुँदाखेरि पनि तपाईँले गरिराख्नु भएको छ। तपाईँको त्यो स्ट्रङ डिटर्मिनेसन अनि त्यो तपाईँको माइन्डसेट भनौँ, तपाईँको मेन्टालिटी भनौँ, सबै कुरा स्ट्रङ छ, गजब छ। तपाईँ
हो।
चाँडै मजाले पुरै निको हुनुहुन्छ उहाँ है।
हुनुहुन्छ।
र अनि तपाईँलाई जोडी खोजिदिने हो कि अब के गर्ने हो त्यतिखेर विचार गरौँला अरे क्या लास्ट होइन। ज्योतिजी खोजिदिनु पर्ला तपाईँ हामीले कि के हो?
मलाई त्यस्तै लागिरहेछ। पहिला त मेरै खोज्नु पर्ला।
तपाईँको खोज्नु बाँकी नै छ। अनि तपाईँहरू दुईजनालाई तिजको पनि एकदम शुभकामना। ज्योतिजी त तिजको गीतहरू निकाल्दै पनि हुनुहुन्छ होइन, अहिले आज पनि सुटिङ थियो क्यार।
हजुर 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 हजुर।
अनि अब यो तिज कहिले ठ्याक्क कहिले भदौ कति गते परेको छ कुन्नि?
तिज चाहिँ भदौको 29 गते परेको छ।
29 गते परेको छ।
अब फेरि यसलाई फेरि अब तिज गीत भन्ने बित्तिकै मान्छे विरोध गर्न सक्छन् होइन। तपाईँको पोडकास्टबाट अब तिजको अवसरमा भनौँ न निकालिए
अवसरमा निकालिएको नेपाली
निकालेको
नेपाली
अर्ग्यानिक
नेपाली।
अर्ग्यानिक ज्योति स्टाइल फ्री स्टाइल र सँगसँगै यसपालि रमाइलो चाहिँ हाम्रो हाउडे माया सिर्जना खत्रीले कोलाबोरेट गर्नुभएको छ होइन, एकदमै गजब नै आउँदैछ।
को ओहो गजब। हो, उहाँको हल्का ऱ्याप काइन्ड अफ हुन्छ नि त होइन, त्यो टाइपको छ।
हजुर हजुर, हो हो हो,
सो तपाईँकै च्यानलमा आउँछ होला त्यो पनि।
हजुर मेरो च्यानलबाट आउँछ।
र ज्योतिजीलाई पनि त्यत्तिकै माया, साथ र सम्मान छ।
अब thank you, thank you so much.
अरू केही भन्नुहुन्छ जाने बेलामा?
जाने बेलामा त्यही नै हो, अहिले चाहिँ खास म र उहाँ चाहिँ अहिले हामी हाम्रो कोठारी अचार तथा खाद्य उद्योगको प्रमोसन पनि गरौँ, यस्तो छ है भनेर सुनाम एटलिस्ट हुन्छ नि होइन।
हो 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 हो
भोलि हामी हाम्रो बजारमा अचारहरू जाँदै गर्दाखेरि होइन उहाँले एकचोटि टेस्ट पनि गर्नुहोला
हो
हो
भन्ने पनि हो।
हो
र अर्को कुराले अलिकति अहिले हुन्छ नि उसले ब्याङ्कबाट थोरै लोन ल्याएर टहरो चाहिँ बनाइसकेको छ, तर अब अरू बाँकी मटेरियलहरूको लागि हुन्छ नि उसँग अलिकति फाइनेन्सियली गाह्रो भएको भएर होइन हामीले गर्नुपर्ने सहयोगहरू त गरि नै हाल्छौँ, तर इफ कोही लगानी गर्नुहुन्छ होइन, इन्ट्रेस्टेड कोही हुनुहुन्छ पार्टनरसिपमा भने पनि हामी ओपन नै छौँ होइन, उहाँको तर्फबाट
हो अथवा इन्ट्रेस्टेड कोही हुनुहुन्छ? ए ओके ओके ओके, इन्भेस्टमेन्टकै रूपमा पनि।
हजुर हजुर
इन्भेस्टमेन्टकै रूपमा चाहिँ। त्यसको लागि तपाईँहरूले एकचोटि फुड चाहिँ ट्राई नै गर्नुभए पनि हुन्छ फेरि होइन।
हजुर।
त्यही नै हो, हामी त्यही आशाका साथमा अहिले चाहिँ हाम्रो दर्शक श्रोताहरू, हाम्रो शुभचिन्तकहरू सबैजनालाई चाहिँ हामीले चाहिँ यो चाहिँ पुर्याउँ भन्ने हिसाबले हो। अनि त्यसैले अनि thank you so much Vishwaji, मलाई फेरि विश्वजीसँग एकदम विश्वास थियो कि उहाँले स्पेस दिनुहुन्छ भन्ने कुरामा चाहिँ।
Thank you, thank you, always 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 always.
हजुर, thank you so much.
र खुसी लाग्यो, खुसी लाग्यो यहाँहरू दुईजनाको चाँडै विवाह होस्, त्यो पनि शुभकामना छ होइन। जोडी खोज्नुहोस् दुवैजनाले, र म पनि खोजौँला त्यसको पनि।
हामी बरु यसो गरौँ न, हामी बरु बाहिर किन खोज्नु, हामी मिलाउन।
त्रिपक्षीय भिडन्त हो कि क्या? जोक्स अपार्ट, रमाइलो रमाइलो। ज्योतिजीसँग त हाम्रो अहिले
त्रिपक्षीय भिडन्तलाई के भन्छ इङ्ग्लिसमा? थ्रीसम भन्छ।
त्यस्तो भन्दैन, त्यस्तो भन्दैन होइन, त्रिपक्षीय भिडन्त भने
ए के भन्छ? के भन्छ त्रिकोणात्मकलाई के भन्छ इङ्ग्लिसमा?
इङ्ग्लिसमा ट्रायङ्गुलर सिरिज।
ट्रायङ्गल हो। ओके, ट्रायङ्गल भनेको त यस्तो नि त, मैले तपाईँलाई मन पराउनु, तपाईँले यता मन पराउनु, यस्तोलाई पो ट्रायङ्गल भन्छ त। तिनैजना मिल्नुलाई कसरी ट्रायङ्गल भन्छ? मिलेन, त्यो थ्रीसमै हो कि त्यो।
एनिवेज, त्यो राम्रो होइन। गजब गजब गजब, thank you so much. अब तपाईँलाई त मैले गाडीमै प्रस्ताव राखेको थिएँ, तपाईँले त्यतिखेर तपाईँको जोडी हुनुहुन्थ्यो र मान्नु भएन।
त्यति बेला तपाईँले हजुर कति वर्ष अगाडि हो?
हाम्रो कार भ्लगमा मैले राखेकै थिएँ, तपाईँले त्यो त हो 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 हो
2020तिर जस्तो लाग्छ मलाई होइन, 20 कि 21मा हो? 2021मा हो। अहिले 5 वर्ष 6 वर्ष भयो होइन।
हो हो हो
अब तपाईँ यत्रो 5-6 करोडको मालिक हुन्छ भन्ने
के थाहा त्यतिखेर अनुमान गरिएन यो केटोले यति कमाउला भन्ने थिएन।
त्यति बेला त्यति बेला फेरि एउटा डायलग चल्थ्यो कि हाम्रो सुभाष रेग्मीको, युट्युबे बुङ्गा भन्ने होइन, याद छ?
देख्नुभयो, अन्डर एस्टिमेट गरेको मान्छे हेर्नु त।
याद छ होइन, त्यो खुब चल्थ्यो कि उहाँको होइन। अब मैले त उहाँको कुरा सुनेर ऊ भएको मान्छे होला त नि भनेर अनि मैले होइन, तर
बुङ्गा होइन रहेछ तर।
होइन रहेछ,
होइन रहेछ नि त। अब विश्वजीलाई हेरेपछि चाहिँ
करोडौँको मालिक।
ल रमाइलो यो सँगसँगै विनोदजी, हामी उहाँहरूलाई होइन सिरम दिइसक्यौँ हामीले।
दिइसक्यौँ हामीले, सिरम लिइसक्यौँ हामीले लियौँ।
ए होइन, ज्योतिजीलाई, ज्योतिजीलाई छ नि,
ए मलाई दिनु न, त्यही त सिल्भर सिक्स।
ज्योतिजीलाई सिल्भर सिक्सको यो फेस सिरम राति सुत्नुभन्दा अगाडि चटक्क एकचोटि झ्याप्पै पानीले छ्वाङ्ग यसरी हानेर धोएर अनि ट्याक्क लाएर सुत्नुभयो भने बिहान चम्किरा हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर, thank you silver serum. हस्
Thank you so much र यहाँहरू दुवैजनालाई एकदम best wishes. Thank you very much.
हस्, thank you
Thank you so much.
हस्
Vishwaji, thank you so much.
Thank you Vishwaji.
हस्, thank you.